Hello everyone, welcome back to my mini vlog. बिहानदेखि नै अलि स्विट क्रेभिङ भइरहेको थियो। आउटसाइड जाने भन्दा I thought why not make something at home. त्यसैले आज पुडिङ बनाउने डिसिजन लिएँ। Simple ingredients, simple process, but lots of love. Pudding बनाउनको लागि सुरुमा मैले स्टोभमा दुध राखेर स्टिर गर्न थालेँ। At this moment kitchen feels very peaceful. Stir गर्दै गर्दा टाइम कसरी बित्छ थाहा नै हुँदैन। यो प्रोसेसले माइन्ड पनि क्लाम बनाउँछ। दुध स्टिर गर्दै गर्दा बाबु पनि क्याम्पसबाट आउनुभयो। त्यसपछि मैले सबैजनाको लागि चिया बनाउन लागेँ। चिया पकाउँदा आउने बास्ना, चिया पनि पाकिसक्यो। त्यसपछि मैले सबैजनालाई सर्भ गरेँ अनि सबैजना मिलेर चिया खायौँ, छोटो ब्रेक पनि लियौँ। त्यसपछि मैले पुडिङ बनाउनका लागि एउटा प्यानमा थोरै चिनी लिएर त्यसको क्यारामेल बनाउन लगाएँ। त्यसपछि क्यारामेल यत्तिको भइसकेपछि मैले त्यसलाई एउटा बलमा लिएर राखिदिएँ। त्यसपछि एउटा बलमा दुईटा अन्डा लिएर राखेँ। त्यसमा थोरै चिनी एड गरेर मिक्स गरेँ। त्यसलाई राम्ररी मिक्स गरिसकेपछि त्यसमा मैले 2 कप जति मिल्क एड गरेँ। मिल्क एड गरिसकेपछि मैले त्यसलाई मजाले मिक्स गरेँ। त्यसलाई राम्ररी मिक्स गरिसकेपछि अघि नै रेडी गरेर राखेको क्यारामेल हालेको बलमा त्यसलाई पनि राखिदिएँ। त्यसपछि मैले त्यसलाई स्टिम गर्नको लागि राखिदिएँ। 25-30 मिनटको लागि मैले त्यसलाई स्टिम हुनको लागि छोडिदिएँ। स्टिम गर्न राखेको 30 मिनटपछि हाम्रो पुडिङ भएर रेडी भएको छ। त्यसपछि चाहिँ मैले त्यसलाई सेट गर्नको लागि आधा घन्टाको लागि फ्रिजमा राखिदिएँ। पुडिङलाई फ्रिजमा राखिसकेपछि चाहिँ हामी माथि टेरेसमा काउली लाउनको लागि गयौँ। यता चाहिँ मेरो हस्बेन्डले यता माटो रेडी गर्दै हुनुहुन्छ काउली लाउनको लागि। माटो मिलाइसकेपछि चाहिँ यता हाम्रो नानीले काउली लाउन लाउनुभयो।
काउली लाएर पनि सकियो। अनि हामी त्यसपछि फेरि पुडिङ हेर्नको लागि गयौँ तल र हाम्रो पुडिङ पनि रेडी भइसकेको थियो। त्यो चाहिँ यस्तो देखिएको थियो। अब यसको सेप चाहिँ त्यो अब बलको सेप हल्का नमिलेको भएर चाहिँ यस्तो देखिएको। हजुरहरूले राम्रो राम्रो बलमा बनाउनु भयो भने चाहिँ राम्रै हुन्छ। त्यो मैले बनाएको बल चाहिँ अलिक सेप अर्कै भएर चाहिँ यस्तो भएको। त्यसपछि यसलाई कट गरेर मैले सर्भ गरेँ। आजको मिनी भ्लग यति नै सिम्पल थियो। If you enjoy this cozy vibe, do like and support. Thank you for spending your time with me. See you in the next vlog. Bye bye.